नेपालमा खासै केही हुँदैन हैन, उत्साहजनक एक्साइटिङ कुराहरूको लागि विदेश नै जानुपर्छ भन्ने कुरालाई आज यो यात्री बाइकको जुन अनभेलिङ भएको छ, लन्च भएको छ नेपालमै, त्यसले धेरै कुरालाई एकैपटक खण्डन गरिदिएको छ। र I think जेनजीहरूको भाषामा भन्ने हो भने नेपालमा सबै कुराहरू झुर, सबै कुराहरू खत्तमबाट I think we've gone to बबाल in Nepal. So I'm really excited. When I first heard of this, I wanted to actually see it for myself. And नजिकैको डिजाइन स्टुडियोमै गएर हेर्न मन लागेको थियो र I think about 2 weeks ago I had that opportunity. र it was really inspiring, really encouraging. अनि अब यसलाई पछि ब्रान्डिङ गर्दा पनि यहाँबाट 500 मिटर पनि छैन, यहीँ हाम्रै शिवपुरीको फेदीमा बुढानीलकण्ठमा डिजाइन गरिएको, धादिङको गजुरीमा उत्पादन हुने world class product चाहिँ यहाँ नेपालीहरूले बनाउन सकेकोमा। म पहिला विद्यार्थी हुँदाखेरि अमेरिकामा त्यो एप्पल फोन हेर्थेँ अनि I was always curious के अब Steve Jobs was known for aesthetics, design, सारा कुराहरू, तर ब्रान्डिङ पनि, he was a master at branding. अनि he used to say, अब त्यो एप्पलको प्याकेजिङमा सायद अहिले पनि लेख्छ होला, तपाईँहरूले नयाँ कुनै किन्नुभयो भने "Designed in California, manufactured in China" भनेर भन्थ्यो होइन। अनि त्यो डिजाइन्ड इन युनाइटेड स्टेट्स किन भनेन होला भन्ने लाग्थ्यो कि मलाई। अनि त्यो ब्रान्डिङ हो, क्यालिफोर्निया इटसेल्फ इभोक्स त्यो एउटा चाहिँ क्रिएटिभिटी, एउटा ग्ल्यामर होइन, I want this product भन्ने खालको त्यो सेन्स इभोक गर्नको लागि पनि गरे जस्तो लाग्थ्यो मलाई। त्यसैले यस्तो ब्युटिफुल बाइक अनि यही बुढानीलकण्ठमा डिजाइन भएको, गजुरीमा उत्पादन हुने and made for the world, यसको सम्भावना चाहिँ वर्ल्ड भनेपछि I think this is really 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 exciting. डिजाइनमा पनि एकदमै एलेगेन्ट, टेस्टफुल छ। Engineering, as we heard from Asim Pandey, the mastermind behind this product, superb engineering, thoughtful engineering, Nepali हावा पानी माटो सबैलाई सुहाउने गरेर बनाइएको र म्यानुफ्याक्चरिङको लागि पनि कसरी हामी कम्पिटेटिभ हुन सक्छौँ। नेपालको लागत धेरै छ, we are landlocked country, धेरै कुराहरू सिप गरेर लिएर आउनुपर्छ बाहिरबाट। So they given so much thought त्यो कहाँ चाहिँ कस्टमा एफिसियन्सी गर्न सकिन्छ र we can compete with products that are comparable to this one from anywhere in the world भनेर त्यो थट। सो डिजाइनमा, इन्जिनियरिङमा, म्यानुफ्याक्चरिङमा सबै कुराहरू ध्यान दिएर बनाएको भन्ने कुरा हामीले अघि देख्यौँ पनि। सो लुक्सका कुराहरू, कम्फर्टका कुराहरू, सुरुमा नेपाली कन्ज्युमरहरूको होइन फिजिकदेखि लिएर सबै कुराहरूलाई हेरेर बनाइएको, अनगिन्ती टेस्टहरू गरिएको, अब रेन्जका कुराहरू छन्, एकचोटि चार्ज गरेपछि लामो समयसम्म टिक्ने। र what I liked most was also नेपालको अब चक्रपथबाट यहीँ गुर्जु भन्ज्याङ भने यहीँको हो क्यारे, हाम्रो शिवपुरी नागार्जुनको रेन्ज होइन, it's an elevation of about 600 meters. र यो साँच्चीकै टेस्ट गरेर अनि त्यो ओह्रालो झर्दाखेरि चाहिँ यो नेपाली टेरेनको लागि होइन, नेपाली प्रडक्ट भएपछि नेपाल सुहाउँदो हुनु पर्यो भनेर जुन एकदम थटफुल्ली र कन्सियन्सियसली यो प्रोडक्सनमा गएको छ, त्यो पनि एकदमै उत्साहजनक लाग्यो। र अर्को अब इलेक्ट्रिक मोबिलिटीको एउटा बेन्चमार्क बन्नुपर्छ भनेर भाइले भन्नुभयो। अब the future is electric, so EV मोबिलिटीमा हामी पब्लिक ट्रान्सपोर्ट, प्राइभेट गाडीहरू र टु विलर्सहरू पनि जाँदै गर्दाखेरि त्यसको अर्ली यो अरूको नक्कल गर्ने भन्दा पनि आफै स्ट्यान्डर्ड सेट गरेर अगाडि जाने भन्ने कुरा पनि एकदम इन्ट्रेस्टिङ लाग्यो। र स्कुटर अहिले प्रारम्भिक स्कुटरको रूपमा यो आएको छ, तर पछि पछि अब P2 पछि P3, P4 आउँदै जाला, पछि चाहिँ अब एकदम मोडर्न बाइक्सहरू पनि यो बन्दै जाँदाखेरि अघि पनि भनिसक्यो, स्कुटर स्वयंमा एउटा सिटी मात्र होइन, इन्टर सिटी मोबिलिटीको लागि पनि यो सुविचारित ढङ्गले अगाडि आएको छ, त्यो पनि मलाई एकदमै लाग्यो। तर what I love about this is the international ambition that you guys have, right? मैले अस्ति नै पनि भनेको थिएँ, इटलीमा गएर इटलीको भेस्पालाई नै जित्नु पर्यो, अमेरिकामा गएर त्यहाँका माउन्टेनस स्टेटहरू, कोलोराडोमै पनि यसको माग हुन थाल्यो भने त I think we beat the competition and this has proven to be an amazing global product that has been designed, tested, manufactured and engineered right here in Nepal. I think this is a very, very inspiring story. अब नेपालकै उत्पादन भइसकेपछि यसलाई कसरी प्रतिस्पर्धी बनाउने, यसमा अब हामी सरकारको तर्फबाट पनि गम्भीर रूपमा हेर्ने नै छौँ। तपाईँहरूलाई मैले पहिला पनि आएर हेरेपछि मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि ब्रिफिङ गरेको थिएँ। नेपालमै यस्तो प्रडक्ट हामीले अब किट्सहरू बाहिरबाट ल्याएर एसेम्बली गरेको पनि आफ्नो भ्याल्यु छ, तर यस्तो प्रडक्टको पछाडि लामो अथवा ठुलो कम्पोनेन्ट चाहिँ ब्रेन नै हो, होइन? अनि त्यो ब्रेन चाहिँ यहीँ बुढानीलकण्ठ, यहीँ काठमाडौँमै हुनु भनेको दर्जनौँ हाम्रा युवा इन्जिनियर्सहरू, डिजाइनर्सहरूले यहीँ बसेर ल यसरी बनाउनु भनेर बाहिर अलिकति पार्ट्स एन्ड पार्ट पूर्जाहरू, ब्याट्री प्याकहरू बाहिर अर्डर दिँदा पनि नेपालबाटै दिइएको अर्डर बाहिर डिजाइन भएर उतैबाट आएर यहाँ जोर जाम गरेको मात्र होइन कि यहीँबाट यस्तो हामीलाई चाहिन्छ भनेर अर्डर गर्न सक्नु भनेपछि त्यो I think huge component of the प्रडक्टको भ्याल्यु चाहिँ R&D नै हो। त्यो डिजाइन इन क्यालिफोर्निया भने जस्तै design in Budhanilkantha is also really really inspiring to me. र यसलाई अब हामीले कसरी सहयोग गर्न सक्छौँ? जब क्रिएट गर्नु पर्यो, हाम्रो फ्युचर अफ इलेक्ट्रिक मोबिलिटीलाई यसले सहयोग गर्नु पर्यो, यसले अरूलाई पनि प्रेरणा दियोस्। अलिअलि ट्याक्स आयो भने हामी पनि खुसी, होइन? एक्सचेकरमा चाहिँ गर्यो। तर अबोभ अल यो सबै कुराहरू त हुन्छन् नै, तर यस्तो प्रडक्टले नेपालीहरूले नेपालमै डिजाइन गरेर एउटा वर्ल्ड क्लास प्रडक्ट बनाउँदै गर्दाखेरि I think what this does to everyone is national confidence नै बुस्ट हुन्छ, होइन? त्यो सेल्फ एस्टिम, नेपालमा केही हुँदैन, सब खत्तमबाट actually we can do great stuff right here in Nepal भन्ने त्यो sense of optimism, sense of confidence हामीले प्रोजेक्ट गर्न सक्छौँ।